सालो मारिदियो त्यो पापी नमार्नु पर्ने हो। त्यो अपराधी आफ्नै छोरी पनि जस्तै आफ्नो मार्नु परिवार हुने पनि यसरी मार्ने हुन्छ। यस्तो पर्ने भयो। पापीको साथ नलाग्नु पर्ने थियो। त्यो पापीको साथ कस्तो चक्कर यसो बिन्दास
दिलमाया सुनारको चाहिँ अब सब जलाउनको लागि चिता चाहिँ तयार हुँदैछ साथीहरू। उहाँको छोरा यिनै हुन्, कक्षा 8मा पढ्दैछन्। यति सानो बच्चाको चाहिँ आमा बितेपछि एउटा जिन्दगी नै एउटा ठुलो क्षति पुगेको छ।
माटो रात बिहान 4 बजे मारेछ, बिहान 4 बजीतिर मारेछ, बिहानको 4 बजे मारेर भएर नि रातभरि त सातै पनि भए हिँड्ने बिहानी रातभरि अब आफ्नो मजा माटो उधेने अनि बिहान मार्नु पऱ्यो।
यो चाहिँ बाँके र बर्दियाको सिमाना मानखोला भन्ने ठाउँ हो। मानखोला नदी किनारमा चाहिँ गायिका दिलमाया सुनारको चाहिँ दाह संस्कार अन्त्येष्टि हुँदैछ। उहाँको माइत चाहिँ खासमा चाहिँ पहिला सुर्खेत रहेको थियो र मालनी थियो।
मालगाडी
अहिले चाहिँ उहाँको बुवा आमा सबै यतै आएर बसेको कारणले गर्दाखेरि उहाँको चाहिँ दाह संस्कार बाँके जिल्लाको चाहिँ यो मानखोला भन्ने ठाउँमा हुँदैछ। सबैले चाहिँ सुर्खेत सुर्खेत भनेर चाहिँ हल्ला फैलिए पनि उहाँको माइत सुर्खेत भए पनि तर अहिले चाहिँ उहाँको माइतीहरू बाँके खजुराको चाहिँ सिमलगारी भन्ने ठाउँमा बस्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि उहाँको शव चाहिँ यहीँ ल्याएको थियो बाँके खजुरा सिमलगारीमा। र अहिले बाँके बर्दियाको सिमाना मानखोला भन्ने ठाउँमा चाहिँ खोलामा किनारमा चाहिँ उहाँको अन्त्येष्टि हुन गइरहेको छ। सबैले चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुहोला। केही छिनमै चाहिँ हेर्दा हेर्दै उहाँको शरीर चाहिँ जलेर राख हुनेछ, खरानी हुनेछ र सधैँको लागि चाहिँ हामीमाझ चाहिँ बिदाई भएर गइसक्नु भएको छ। उहाँको आत्मशान्तिको कामना गर्न चाहन्छौँ र उहाँलाई जसरी हुन्छ न्याय दिलाउनुपर्छ भन्ने चाहिँ भन्न राख्न चाहन्छु।
सुन्नुभयो? आगो बाल्नुहोस्। आगो बाल्ने दुईटा तिनवटा भाटामा आगो जलाउनु, बत्ती जलाउनु तयारी गरेर बल्ल घुमाउनु।
होइन, यो तपाईँले घुमाएर यहाँ राखिदिउँ, त्यहाँपछि तिनवटा भाटामा तिनवटा आगो बाल्ने, जलाइदिने, त्यो कपडा लपेटेर कोही कहाँ कोही दिने बेला जलाउने।
राम्रो कुरा हो यो। जसै हामीले यसलाई घुमाउँछौँ नि, यसलाई घुमाउँदाखेरि हामीले अब भएपछि 5 जना 7 जना आफ्नो सन्तान भएपछि नभएपछि अब तिनैजना भए पनि त्यो आगो अगाडि गर्ने, त्यो बुढो पछाडि गर्ने होइन, आगो बाल्ने अनि त्यहाँदेखि
चलनमा त्यो छैन। अब
होइन, अरू गर्ने कुरा तपाईँहरू गर्नु होला त्यो चलनमा।
दागबत्ती भएर राखेपछि दिने हो।
दागबत्ती त त्यहाँ राखौँला, मोहन धारण गरौँला, पछि दागबत्ती दिउँला। ल त ल तपाईँहरू
ए यस्तो गरौँ,
ल
बाहिर आगो चाहिँ बालिदिउँ,
ठिकै छ, ठिक छ, ठिक छ।
जस्तो तपाईँहरू
घुमाउनुहोस् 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 घुमाउनुहोस्,
उठाउँ उठाउँ।
ल ल घुमा।
उठाउनुहोस्।
छोरा
यो पैसा सबै निकाल्ने।
निकाल्ने होइन,
कसले निकाल्यो?
एकजनाले बाटो समात्नु,
आमा जिम्मा र
यसलाई उठाउँ के सबैले? बाटो खै बाटो बाटो अगाडि
ए मोटटेलमा दबाएर पनि बटाएर न त्यो बाटो कहाँ बाटो त्यो फैलाउनु पर्छ।
होइन, दाहिनेबाट कि देब्रेबाट?
यताबाट यस्तो बटाएर बना न बाटो।
यता यता यता, ए बिस्तारै बिस्तारै।
यो माथि राखिदिने माथि।
यो भिडियो चाहिँ सक्दो सेयर गर्नु साथीहरू, ग्रुपमा सक्दो सेयर गरिदिनु होला। हेर्दा हेर्दै चाहिँ हामी माझबाट चाहिँ चर्चित लोकगायिका दिलमाया सुनारको चाहिँ दाह संस्कार हुन गइरहेको छ। अत्यन्तै दुःखको क्षण रहेको छ यो। उनको आत्माले शान्ति पाओस्, उनलाई चाहिँ न्याय मिलोस् भन्ने सबैको चाहना र कामना पनि छ। कतिपयले चाहिँ अब लास जलिसकेपछि, दाह संस्कार भइसकेपछि न्याय के मिल्ला र भनिरहेका छन्, तर न्याय नमिलेपछि हामी सबै जुटेर, हामी सबै लडेर भए पनि न्याय चाहिँ दिलाउनै पर्छ। उहाँको आत्मालाई शान्ति हामीले दिलाउनै पर्छ भन्न चाहन्छु।
तपाईँ यता आउनु।
अब भइराख्ने हो, अब नबसाल्नु भइराख्नु।
बाँके बर्दियाको सिमाना चाहिँ मानखोलामा चाहिँ उहाँको दाह संस्कार हुन गइरहेको छ। उहाँको माइती चाहिँ अहिले यही आएर बस्नुभएको छ बाँकेमा। पहिला चाहिँ उहाँको खास माइती चाहिँ सुर्खेत हो, अहिले माइती चाहिँ बाँकेमा आएर बसेको कारणले गर्दाखेरि उहाँको अन्त्येष्टि चाहिँ यहीँ हुन गइरहेको छ। उहाँको शव चाहिँ यहीँ ल्याएको थियो। नजर
अहिले छेउमा राख न।
अलि निकाल्नु पर्छ त।
सक्दो सेयर गरिदिनु होला सब साथीहरूले ग्रुपहरूमा।
सामान अहिले नफाल्नु।
ल हेमा हाल।
एउटा पन्नीमा
अब यो कपडालाई निकालेर यस्तो पर्दा गराउने दुईपट्टि।
ए सेतो सेतो भए पनि हुन्छ कि पर्दा त।
खै यो ओ ल यहाँ राखिदिन्छु है।
नखोल्नु
कपडा माथि उठाएर
हेर्न देऊ यार, त्यो कहाँ कहाँ के छ त्यो मरिसक्यो भने
हल्का तल गरौँ,
होइन नाकमा उ छ त्यसै त्यो ढाकढोक बनाउनु हेर्छ नि, हेर्ने भनेर आएर दाजुभाइ लास्ट अब हेर्ने हो कि फेरि त हेर्न पाइएन।
हल्का उठाउने
चोट कता कता छ हेरौँ न। गहना के के छ त्यहाँ? अलि त्यो मान्छेले सामान गहना त होला त्यहाँ। गहनाहरू के छ त्यो
यो फ्याँक्नेवाला चाहिँ फ्याँकिदिनु न।
दाउराले ढाक्दै निकाल्ने।
दाउरा त पछि हो क्या।
प्लास्टिक
तपाईँहरू बलियो बलियो मान्छे आउनु, यो लास यो निकाल्ने यता।
यहाँ बनाएको छैन, आगो हालेको छैन।
यो तार्ने है, गाह्रैसित तार्ने यता।
एउटा
तान्ने है।
त्यहाँ सुन सानो कत्रो छ, मुखमा हालिदिनु।
हुन्छ।
सिरानी सिरानी।
घाँटीमा केही छैन, यो हात
कपडा दाइ, कपडा होइन।
हात सिधा गर्ने हात निकालिदिने।
होइन, फुटाल्ने हो, फुटाल्ने।
त्यसले हाल्ने।
एउटा केही दिनु त सानो भयो भने के, एउटा ठुलो भयो, एउटा सानो
ओखर त्यसले हुन्छ हो।
औँठी निकाल्नु भयो।
त्यहाँ जानु न मामा।
भान्जा त्यहाँ खोली छ, त्यो खोली निकालिकन अलिकति खुर्केर मुखमा हालिदिने।
अलिकति खुर्केर मुखमा हालिदिने।
त्यही भन्नु।
पुरै
कति लालको छ, एक लाल एक लाल दुई लाल छ भने मुखमा हालिदिए पनि हुन्छ क्या।
भान्जा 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 मुखैमा हालिदिनु। मुखैमा हालिदिनु।
तर ज्यान गएको त्यो।
मुखैमा हालिदिनु, मुखैमा।
हालिदियो भने त हुन्छ।
सबै हालिदिनु।
त्यो उनीहरू त्यति लगेर
पुरै हालिदिनु, पुरै।
म हालिदेऊ के?
हालिदिनु, हालिदिनु, मुखैमा हालिदिनु।
केही फरक पर्दैन।
उहाँको मुखमा हालिदिने।
त्यो मसिनो दाउराहरूले त्यसलाई पुरै नदेखिने गरी ढाकिदिएर बल्ल चाहिँ यो कपडा फाल्नु होला है। कपडा
सुतीको कपडा अर्को गराउने
उत्तर गर्दैन, अरू कपडा।
बराबर।
अर्को बनाउनुहोस्, त्यो आउँदैन।
आगबत्ती त हो। छोरो।
यसले केही पनि हुँदैन, सुती हो
कपडा त्यहाँ नराख्नु है, कपडा तल हालिदिनु।
मजाले नुहाउनु लाएर है।
दाउरा हाल्दै जानु, दाउरा हाल्नु, पछि कपडा पछि लास्टमा तान्नु हुन्छ क्या, कपडा आइहाल्छ। दाउरा हाल्दै जानु,
यो टाउको अर्को भएको दाउरा निकाल्नु ल।
दाउरा निकाल्नु।
झुन्ने केही फरक पर्दैन ल।
डबल।
केही हुन्न क्या यो? जल्छ, केही हुन्न यो। यो कफन त राख्नु पर्दैन एउटा। व्यक्ति त हो साथमा जाने।
त्यस्तै हाल्यो हुन्छ।
त्यो पटाएर नहाल्नु है, तलबाट नहाल्नु, तलबाट तल हालिदियो तल।
खारामुखी हालिदिने।
पटाउनु पर्छ, त्यहाँ खडा गरिदिनु पर्छ। मुख बुझाउनु है मुख। अरू छोटो छोटो पछि उ गरेर राख्ने ढाक्नलाई।
मुख ढाक्न।
धेरै भयो भने त ठहराइदिए पनि हुन्छ, यता साइड साइडबाट उही यहाँबाट ठहराइदियो, उही साइडमा ठहराइदियो हुन्छ।
सारी उतातिर
हजुर,
लेख्नु भएको छ।
हजुरले प्रस्तुत गर्नु, म लाइभ गरिरहेको छु है।
यिनी कहाँ कहाँ आबद्ध छन् तपाईँलाई थाहा छ?
अब योमा दर्पण दोहोरीको सदस्य हुन्।
दर्पण दोहोरीको सदस्य। काठमाडौँ बस्दा विभिन्न दोहोरी कला प्रोत्साहन संस्थाहरूमा कला प्रदर्शन गर्दै पछिल्लो समय दर्पण लाइभ दोहोरी हो आबद्ध भएकी उनी नेपालको प्रख्यात विश्वभरि परिचित लिनिमा लिन्न समयमा लाइभ दोहोरी होइन।
मनधारण गरौँ न, मनधारण गरौँ अनि दागबत्ती दिउँला, अनि आगो हालौँला।
उनको अरू केही छ एकदम अन्त कतै आबद्ध भएको केही थाहा पाउनु भएको?
मुखले त खुल्ला राख्नु होला है, दागबत्ती दिनलाई चाहिन्छ।
दुईटा
दुईटा पो छ।
पहिला म धारण गर्ने हो, कति सालमा जन्मिएको त तपाईँले भनिदिनु।
ए नागरिकता सागरिकता केही कता छ? नागरिकता राख्नु पर्यो।
बुवा यहीँ हुन्छ र नागरिकता
यहाँ खै नागरिकता सागरिकता केही डकुमेन्ट छ कि राम्रो?
सबै यहाँलाई थाहा छ मुख आखर।
मैले लेखाइसकेँ।
लेख्नु भयो होला।
नै त्यो त भयो र क्या, नागरिकता तपाईँ भोलि बेलमा
नै त्यहाँ नागरिकता नचल्नु भन्नु
ए ए
जल्ला भन्न खोजेको चाहिला नि छोरालाई, होइन?
हो,
छोरालाई चाहियो
त्यो उतै निकालेको होला, पोस्टमार्टम गर्दाखेरि निकालिसक्यो होला।
उहीँ निकाल्ने होला नि।
पोस्टमार्टम गरेको भए होइन, वहाँबाट
भयो ल ल
ल
सबै शान्त भएर
अब ल
धेरै फोटो भिडियो खिच्नु
उठा भनेको
अगाडि उसको
सबजना उठ्यौँ है।
उता उभिनु बुवा, त्यहाँ उभिनु, नातिसीमा उभिनु।
तपाईँ यहाँ उभिनु, भान्जाले
बाबु आउनु।
माथि।
अँ।
सर सबै टुङ्गो उसैसँग बुझेर सबै कुरा भयो, भइगयो, त्यति भइगयो।
जोरसित भन्नु होला।
हार्दिक भावपूर्ण श्रद्धाञ्जली। नाम दिलमाया विश्वकर्मा, जन्म 2046 साल फागुन 15 गते, बुवा श्री केशर कामी र आमा श्री देवीसरा कामीको कोखबाट जन्म भएको थियो र उहाँको जेठी दिदी कमला कामी र उहाँ माइली हुनुहुन्थ्यो र साइली निर्मला विक, काइली बहिनी टिका विक र कान्छी बहिनी पुष्पा विक र उहाँको पाँचवटा बहिनी हुनुहुन्थ्यो र पाँचवटा बहिनीमध्ये एउटा दिलमाया विश्वकर्मा पनि हुनुहुन्थ्यो र उहाँको सुर्खेतको मालारानीबाट भन्ने ठाउँमा विवाह भएको थियो र त्यो विवाहबाट उहाँको छोरा ललित विकको जन्म भएको थियो र उहाँले विभिन्न ठाउँमा दुःख कष्ट गर्दै दिन बिताउँदै आउँदै गर्ने क्रममा उहाँको पहिलो घरबार बिछोड हुन पुगेको थियो र उहाँको राम्रो कला र गला भएको कारणले गर्दा उहाँ 2075 साल लगभग 4-5 वर्ष पहिले जीविकोपार्जन गर्नको लागि एउटा गरिब परिवारको भएको कारणले गर्दा जीविकोपार्जन गर्नको लागि छोरालाई र राम्रो शिक्षा दीक्षा दिने उद्देश्यका साथ नेपालको राजधानी काठमाडौँमा प्रवेश गरेकी दिलमाया विश्वकर्मा काठमाडौँमा बस्दा विभिन्न दोहोरी क्लब तथा संस्थाहरूमा आबद्ध भई आफ्नो कला प्रदर्शन गर्दै गर्दै पछिल्लो समय दर्पण लाइभ दोहोरीमा आबद्ध भएकी उनी नेपालीको प्रख्यात तथा विश्वभरि प्रख्यात इन्द्रेणीमा विभिन्न समयमा लाइभ दोहोरीमा सहभागी भएको देखिन्छ। उनका विभिन्न लोकगीतहरूमा तीजका गीतहरू, तिहारका गीतहरू रेकर्ड भइसकेका छन् भने अन्य विभिन्न लाइभ दोहोरीहरू गीतहरू पनि रेकर्ड भएका छन्। हाल नेपालको राष्ट्रिय लोकदोहोरी प्रतियोगिता को उत्कृष्ट कलाकार पनि भएकी थिइन् दिलमाया विश्वकर्माको र काठमाडौँमा नै जीवनको नयाँ सुरुवात गरेकी उनी जीवनमा हरेक मोडमा सङ्घर्ष गर्दै आएकी दिलमाया विश्वकर्माको मिति 2069 साल असार 10 गते 79 साल असार 10 गते शुक्रबार राति असामयिक निधन भएको छ र आज हामी मिति 2079 साल असार 15 गते अन्तिम दाह संस्कारमा उहाँको दाह संस्कारमा सहभागी भएका छौँ र उहाँको चिर शान्तिको कामना गर्दै परिवारजन तथा आफन्तहरूलाई ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै अन्तिम श्रद्धाञ्जली कार्यक्रम मार्फत भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। धन्यवाद। हामी एक मिनट मौन धारण गर्छौँ। अब सुरु। धन्यवाद।
ल केटा, यसलाई उ गर, यो दागबत्ती जलाउनु पर्यो।
ल अब
जलाएर नै तपाईँले होइन क्या, तपाईँले अरूलाई अरू अब दिनुहोस्, तपाईँले सबैहरू
पहिला उहाँले हो
त्यसमा पेटारेपछि त्यहाँ
दाग देख्न पर्ने कुरा हो होइन?
माथि दिएन म हिँड्दै
नै जलाम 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 के जलाएर
लोटा मैले उसमा त्यो
खै खै आगो खै
कपडा भएकोमा
आगो बालेको छैन।
सुन्नुभयो बाबु, हेलो, बोतलमा पानी हाल्नुहोस् त, अब हालेपछि मार्नुपर्छ भन्न खोजेको
बोतलको पानी
छैन।
यो लोटालाई
मामा
यस भिडियोलाई सक्दो सेयर गरिदिनु होला दर्शकहरू। दिलमाया सुनारको चाहिँ अन्तिम दाह संस्कार हुन गइरहेको छ, ताकि सम्पूर्ण दर्शकहरूले देख्न पाउन्। सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु ग्रुपहरूमा।
यहाँ
म त गएँ।
अब खिच्नु बोतल बाल्न खिच्नु। सक्दो सेयर गर्नु होला वरपर पेजहरूमा। हेर्दा हेर्दै चाहिँ दिलमाया सुनारको पार्थिव शरीरमाथि आगो जल्दैछ। चितामाथि चाहिँ उहाँको शवलाई चाहिँ जलाएको छ। मान्छेको जिन्दगी यस्तै रहेछ, आज छ भोलि छैन।
ठाउँबाट हान्नु हो, यो यताबाट दिनु, यताबाट दिनु, यता यता।
उहाँको बहिनी चाहिँ बेहोस हुनुभएको छ। दिलमायाको बहिनी बेहोस भएर चाहिँ पल्टिनु भएको छ। के बोल्ने हो त्यो शब्द?
तेल हान्ने गर्नु।
के बोल्ने? पालो पालो बोल्नु।
बोल्नु
ल ल।
बोल्नु दुईटा शब्द।
दिलीपजी, अहिले चाहिँ भर्खरै होइन दिलमाया सुनारजीको चाहिँ पार्थिव शरीर चाहिँ दाह संस्कार गरेको छ होइन। हजुरले चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ कसरी कुन रूपमा सम्झेर बिदाई गर्न चाहनुहुन्छ उहाँलाई?
म के भन्न चाहन्छु भन्दाखेरि दिलमाया दिदीको आत्माले शान्ति पाओस् होइन, स्वर्गमा बास पाओस् भन्न चाहन्छु।
अलि टाढो भन्नु होला। हजुर।
अब यस्तै नै भयो, अब मान्छे एकपालि मर्नु नै पर्छ। उहाँको यस्तो असामयिक मृत्यु भयो होइन, त्यसको लागि चाहिँ अब के भन्नु, अब मन चाहिँ एकदम मर्माहत भएको छ। उहाँको आत्माले चिर शान्ति पाओस्, स्वर्गमा बास पाओस् भन्न चाहन्छु। आउनु।
अनि हाम्रो दिलमाया दिदीको आफन्त पनि हुनुहुन्छ र कलाकार पनि हुनुहुन्छ, एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ। जयबारजीले चाहिँ के भन्न चाहनुहुन्छ होइन? अब एउटा गायिकाको चाहिँ यसरी निधन भएको छ, तपाईँले होइन धेरै 400-500 जनाले हेर्दै हुनुहुन्छ अहिले लाइभमा, तपाईँ के भन्न चाहनुहुन्छ?
हुन त यो मेरो दाइको छोरी हो होइन, म पनि गायक हो। तर एकजना अब यस्तो गायिका, निर्दोष गायिकालाई यो कस्तो हत्या गराएर मार्यो भन्ने कुरा अब अनुसन्धान भएकै छैन।
हजुर
निसाफ पनि मिल्ने हो कि नमिल्ने हो, त्यही दुःख लाग्दो छ होइन।
हजुर हजुर
जतिले फेसबुक लाइभ हेर्नुहुन्छ त्यसलाई न्याय दिलाउने कोसिस गर्नुहोला भन्न चाहन्छु।
हजुर हजुर। सक्दो सेयर गर्नु होला सबैले चाहिँ होइन, न्यायको लागि आवाज बुलन्द गर्नु होला।
उठाइदिनु सबजनाले गरेपछि हुन्छ कि
अरू कोही के भन्न चाहनुहुन्छ कि?
यसले भन्छ, यसले भन्छ,
भन्नु न, भन्नु, बोल्न नै के हो, आफ्नो जीवनमा भएको बोल्ने।
भन्न
पक्कै पनि एउटी निर्दोष गायिकाको चाहिँ एउटा निर्मम तरिकाले चाहिँ हत्या भएको छ र यसलाई चाहिँ दबाउने कोसिस चारैतिरबाट हुनसक्छ, पैसाले किन्ने कोसिस हुनसक्छ, राजनीतिक दबाब हुनसक्छ।
नहोस्,
त्यस कारणले गर्दाखेरि
घुसपुस खाएर यसको नहोस्, पुलिस प्रशासनले पनि एकदम ध्यान दियोस् होइन।
हजुर हजुर
पैसाको पछाडि लागेर यसको इन्साफ नहुने हुनु भएन, पैसामा नबिक्दिनु होला होइन।
हजुर
प्रशासनले, पुलिस प्रशासनले राम्रोसँग अनुसन्धान गरेर यस्तो हत्याको चाहिँ त्यो अपराधीलाई पनि छानबिन गर्नु पर्यो।
छानबिन भएर कडा रूपमा कारवाही हुनु पर्यो।
छानबिन गरेर एकदम कडाभन्दा कडा यसलाई कारवाही हुनुपर्छ।
यही हाम्रो चाहिँ माग छ। अन्यथा यदि यसलाई चाहिँ दबाउने कोसिस गरियो अथवा यसलाई खोत्याउने कोसिस गर्यो भने के भन्न चाहनुहुन्छ तपाईँले?
हामी सबैले आन्दोलन गर्छौँ।
कतिपयले चाहिँ अब उहाँको शव चाहिँ अब यो जलाउने काम भइहाल्यो अब त भन्ने खालको कुरा गरिरहेको छ नि।
होइन, त्यस्तो हुन्न, त्यस्तो त्यो जलाएर कहाँ हुन्छ त नि।
न्याय।
त्यो अब यहाँ धेरै चाहिँ अब भिडियोहरू बनाएर मिडियाहरूले छ नि, प्रमाण छ।
हजुर त्यो
यसलाई घरबाट उठाएर दाह संस्कारसम्मको ऊ छ, त्यो सत्य घटना हो भन्ने कुरो चाहिँ छानबिन गरेर पत्ता लगाओस्।
हजुर हस्, हजुरको भनाइको लागि हजुर धन्यवाद भन्न चाहन्छु। र यसको न्यायको लागि चाहिँ तपाईँले जहाँसम्म पुग्नुपर्छ, तपाईँ चाहिँ एउटा गाउँको एउटा होइन परिचित व्यक्ति, दाइ आफ्नो मान्छे पनि पर्नुभयो, परिचित मान्छे पनि पर्नुभयो, धेरै ठाउँ तपाईँ पुगेको मान्छे पनि हुनुहुन्छ।
गाउँको पनि म दाइको छोरो हो।
त्यसैले तपाईँले चाहिँ यसको लागि आवाज बुलन्द गर्ने पर्ने ठाउँमा गर्नुहोला र पुग्नु पर्ने ठाउँमा पुग्नु होला।
यदि म काठमाडौँ पुग्थेँ भने छोरीको शव म घर ल्याउँथेन, के गर्नु मलाई थाहा भएन, अलिक गल्ती भयो।
ए
त्यही पनि ठिक छ, सबले न्याय दिलाउन्, सबै जनताहरूले साँचो सत्य चाहिँ दुधको दुध पानीको पानी छुट्याओस् प्रशासनले होइन, पुलिस प्रशासनहरूले, वकिलहरूले।
ए हजुर हजुर। अन्यथा चाहिँ यसलाई चाहिँ होइन तोडमोड गरेर चाहिँ एउटा त्यो भएमा चाहिँ नराम्रो हुनेछ होइन,
न केही नराम्रो हुन्छ, एकदम नराम्रो हुन्छ
देशभर चाहिँ आगो बल्नेछ।
देशभरि।
पक्कै पनि सम्पूर्ण दर्शक साथीहरूले उहाँको चाहिँ आत्माको शान्तिको लागि, न्यायको लागि आफ्नो ठाउँबाट चाहिँ आवाज बुलन्द गर्नु होला भन्न चाहन्छु।
हेरिरहनु, हेर्नु भएको
400 जनालाई हेर्दै हुनुहुन्छ,
के भन्नु
सबैले श्रद्धाञ्जली भन्नुभएको छ, रिप लेख्नु भएको छ।
दुनियाँ इन्टरनेट छ, सबैले चलाउँछ। आफ्नो ठाउँमा कोही आफ्नो गाउँमा
सर?
हजुर,
के छ काम हजुर?
दिलमाया दिदीको सानो छोरा हुनुहुन्छ उहाँ, एउटा पढ्दै गरेका बाबुको चाहिँ एउटा आमा चाहिँ गुम्नु भएको छ, एउटा चेली गुम्नु भएको छ।
अरूसँग भेट्नुभयो?
एकदमै दुःखद घडी रहेको छ यो। त्यसैले सबैले यिनी बाबुको भविष्यको लागि चाहिँ सबैले सोच्नुपर्ने बेला आएको छ, ताकि उनले भविष्यमा गएर चाहिँ राम्रो शिक्षा दीक्षा पाउन्, उनलाई चाहिँ भविष्यमा गएर नराम्रो नहोस्, त्यसको लागि सबैले सोच्नुपर्ने बेला आएको छ।
यहीँ भयो नि।
यो निर्दोष बच्चा अहिले चाहिँ टुहुरो भएका छन्। सम्पूर्ण नेपालवासी साथीहरू सबै दुःखी हुनुहुन्छ। यो दुःखद घडीमा चाहिँ हामी लाइभमा आएका छौँ। सबैले सक्दो उहाँको चाहिँ न्यायको लागि आवाज बुलन्द गर्नुहोला भन्न चाहन्छु। उहाँको बहिनी पुगेर नै शव चाहिँ उठाएको हो। विदेशबाट आएको उहाँको बहिनी चाहिँ आएपछि हामीले चाहिँ उहाँको लास चाहिँ यहाँ ल्याएको हो। अत्यन्तै दुःख अवस्था हुनुहुन्छ उहाँ, बेहोस पनि हुनुभएको छ बेला बेलामा दिलमायाको बहिनी।
आत्मा कहाँ होला?
आत्मा उडिसक्यो पहिले नि।